नमस्कार, आज हामी यहाँ ककनीको यो रानीपौवाबाट तलतिर आएका छौँ र यहाँ आज हामी एउटा सुटिङको Retreat.
Kakani organic farm retreat.
ल, यहाँ हाम्रो राजन दाईले भन्दै हुनुहुन्छ र यो एउटा लोकेसनको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ ठाउँ हेर्नको लागि।
Kakani organic farm रिट्रिटमा
र मसँग हुनुहुन्छ यहाँ उत्तम कोदे बले, जुन तपाईँले जिरे खोर्सानीमा हाम्रो सभासदको छोरा जुन गर्ने हुनुहुन्छ उहाँ हुनुहुन्छ। र यहाँ साइडमा हुनुहुन्छ हाम्रो राजन दाई, जुन खैरे ह्यारी
Harry, Mister Harry,
Harry Harry हामी सब प्यारी।
जिरे खोर्सानीदेखि लिएर तितो सत्यदेखि लिएर अहिले पछिल्लो समय खोरापातीसम्म चाहिँ दाई ह्यारीको रोलमा हुनुहुन्छ।
धेरै
र उहाँकै हामी यहाँ दाईले पनि यहाँ होमस्टे बनाउनु भएको छ र त्यहीँ हामी आज लोकेसन भन्नुको लागि यहाँ आएका छौँ।
ककनी अर्ग्यानिक फार्म स्टे।
यसमा दाईले के भन्नुहुन्छ दाई?
अहिले हामी ककनी अर्ग्यानिक फार्म स्टेमा जाँदैछौँ। यो चाहिँ ककनीको चोकबाट चाहिँ 1.5 किलोमिटर पर रानीपौवा नपुग्दै मुनि डाँडा गाउँ भन्ने ठाउँमा यो ब्युटिफुल एउटा चाहिँ यो स्तूपा छ। माउन्टेन खुलेको दिनमा चाहिँ ब्युटिफुल माउन्टेन भ्यू, गणेश हिमाल, लाङटाङ, मनास्लु माउन्टेन, गौरीशङ्कर सब माउन्टेनहरू देखिन्छ। यहाँबाट अब खुत्रुको गएपछि हाम्रो चाहिँ फार्म स्टे यहीँ मुनिबाट छ। यसमा चाहिँ 200वटा जति लोकल कुखुरा, 400वटा हाँस, 35-40वटा बाख्रा, गाई र आफ्नै अर्ग्यानिक प्रडक्टहरू छ।
अच्छा, ए
यहाँ मान्छेहरूलाई बस्न, खान, रमाइलो गर्न यो चाहिँ एकदम ब्युटिफुल लोकेसनमा छ। तपाईँहरूलाई हामी अहिले त्यो पनि देखाउँछौँ,
ओके ओके। ल, अनि यहाँ हाम्रो यहाँ बले हुनुहुन्छ।
नमस्कार। ल हेर्दा हेर्दै म पनि हेरिरहेको छु उहाँको अर्ग्यानिक फार्ममा आएका थिएँ। छपरा त मैले पनि लेखेरै ल्याएर त नि।
अनि
अब आज सबै हामी हेर्न आएका छौँ। अब छिट्टै नै अब निरज सरले गर्दै हुनुहुन्छ। यसमा अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ अब तपाईँले चाँडै नै छिट्टै नै थाहा पाउनुहुनेछ।
थाहा पाउनुहुन्छ।
अब उहाँले नै भन्नुहुन्छ यो के के गर्नु। हाम्रो उहाँको पछि लागेका हौँ। अब उहाँको पछि लगाएर अलि राम्रो काम गरेर हजुरलाई देखाउँछौँ भनेर लागिरहेको छौँ। हस् नमस्कार।
यो हेर्नु, यो गुम्बाहरू यहाँ छ। यो पनि एउटा रमणीय ठाउँ छ। र अगाडि अगाडि हाम्रो ह्यारी दाई हुनुहुन्छ, उत्तम कोदे पनि हुनुहुन्छ। ह्यारी दाई, तपाईँको के छ भन्दै जानु है विचार। यहाँ हाम्रो दर्शकहरूले तपाईँको कुरा पनि सुनिरहनु हुनेछ।
तलैसम्म गाडी जाने अप्सन, अलिकति गाडीको क्लियरेन्स चाहिँ अलिकति अग्लो चाहिन्छ, किनभने अहिले चाहिँ बाटो त्यति बनिसकेको छैन, तर बनाउँदैछन्। हिँडेर जाने अप्सन पनि छ, मोटरसाइकलमा जाने अप्सन पनि छ, हाइकिङ गरेर जाने अप्सन पनि छ, गाडीमा जाने अप्सन पनि छ। तर यहाँ आएर half day, whole day lunch खाने अप्सन अथवा ओभरनाइट बस्ने अप्सन, क्याम्पहरूमा रमाइलो गर्ने, क्याम्प फायरहरू गर्ने विभिन्न अप्सनहरू छ यहाँ यो ककनी अर्ग्यानिक फार्म स्टेमा।
ओके, ल अब त्यस सिलसिलामा अहिले हामी यहाँ अगाडि बढिरहेका छौँ। यहाँ बाटोघाटो पनि हामीले देखाउँदैछौँ। यो जङ्गल यो ब्युटिफुल छ र यही लोकेसनको आधार बनाएर हामीले एउटा
ब्युटिफुल। त्यो रातो घर हो ककनीको अर्ग्यानिक फार्म स्टेको कुरा।
दाइले यहाँ रातो घर भनिरहनु भएको छ, त्यो अहिले हामी तपाईँहरूलाई
त्यो सोलाको बोर्ड पछाडि
यहाँबाट हल्का देखिन्छ,
नजिकबाट देखाउनेछौँ। र यही लोकेसनलाई आधार बनाएर एउटा राम्रो कार्यक्रम दर्शक माझहरूमा पस्किने हाम्रो इच्छा छ। त्यो हामी तपाईँहरूलाई
ककनी अर्ग्यानिक फार्म रिट्रिट त्यही हो। त्यो रातो छाना भएको ठुलो farm retreat.
ल रातो छाना देखिरहेको चाहिँ Kakani organic Farm retreat देखिसकेको छ।
अब हामी त्यहीँ जाँदैछौँ, 2 मिनटमै पुग्छौँ हामी। काठमाडौँबाट एकदमै नजिकको डेस्टिनेसनमा जम्मा 23 किलोमिटर हो, तर अहिले चाहिँ बाटो अलिकति खराब भएर 1 घन्टा 30 मिनट जस्तो लाग्छ आउनलाई। तर यो बाटो बन्दैछ, विदिन यो वर्ष बनिसक्छ भनेको छ। बाटो बनिसकेपछि त आधा घन्टा 40 मिनटको ड्राइभ हो। त्यसको काठमाडौँबाट यतिकै नजिक, यतिको गाउँले लाइफ, तपाईँले चाहिँ बाख्राहरू पालेको, कुखुराहरू पालेको, कुखुराहरू पनि लोकल कुखुराहरू पालेको देख्न सक्नुहुन्छ। र यो गाउँ यति रमाइलो छ, तपाईँको चाहिँ खुलेको दिनमा यहाँ ब्युटिफुल माउन्टेन भ्यू देखिन्छ। चाहिँ अनि आफ्नै भित्रीबारी सित्रीबारी यो एकदम गाउँले, टिपिकल गाउँले फिलिङ आउने गरी तपाईँले चाहिँ यो टुरहरू गर्न सक्नुहुन्छ। विद्यार्थीहरूसँग, आफ्ना केटाकेटीहरूसँग, आफ्ना नानी बच्चाहरूसँग मजाले चाहिँ एउटा किसिमको चाहिँ टुरहरू गर्न सक्नुहुन्छ। एकदमै रमाइलो रमणीय गाउँ छ यो ककनी गाउँ।
धेरै राम्रो। अब हामी यहाँबाट झर्नु छ नि है।
हामी यहाँबाट तल झर्छौँ र ककनी अर्ग्यानिक फार्म स्टेमा जान्छौँ। मेरो यसो गरौँला।
त्यो गाउँमा गएछु अनि यतापट्टि मदनपुर भने यतापट्टि है, मदनपुर त्यहाँ गएछु।
हो, मदनपुर भने पारिपट्टि।
रोलिङ।
साह्रै रमाइलो।
अब अरू भनेको के थियो, लोकेसनमा भाइ एकदम गर्नुपर्छ, हजुरले एकदम गर्नुभएको छ यो ठाउँलाई।
यो मैले गरेको छु,
हामीले केबाट कसरी चाहिँ सपोर्ट त्यो
त्यहाँको टनेला बनाएको छु नि।
तरकारी तरेला होइन, मेरो जग्गा यहीँबाट सुरु भयो नि। अब यो सबै जग्गा हाम्रै हो। यो तलको यो पुरै पाखो 70 रोपनी छ यसमा।
यो स्कुलको
ऊ त्यहाँ चाहिँ अलिकति तरकारीहरू लगाएको छ, अदुवा लगाएको छ, बेसार लगाएको छ होइन। अनि त्यसपछि गाई छ, अनि बाख्रा छ 35-40 वटा, कुखुरा छ 350 वटा लोकल कुखुराहरू, हाँस छन्, पोखरी छ, एउटा सानो पोखरी छ, त्यसमा माछा पनि छन्। ऊ हाम्रै बहिनीहरू घाँस काट्न गइरहेछन् अहिले बारीतिर। यो हाम्रो चाहिँ यो सबै पुरै यहाँदेखि ऊ पल्लो उसम्मै हो, पुरै पुरै हाम्रो बारी। यहाँ मैले फेन्सिङ लगाएको छु, यो बाँस चाहिँ हरियो लगाएको छ, मैले योभन्दा अगाडि नै लगाइसकेको छ। यही बाँसभन्दा माथिको बाटो नै हो हाम्रो।
ए
त्योभन्दा माथि स्कुलको जग्गा, त्योभन्दा जम्मै तल हाम्रो, यहाँबाट तल।
हजुर हजुर
अब यो फार्ममा होमस्टे यहीँ यत्रो केदारनाथ फार्मस्टे आइगयो, त्यो जम्मै हाम्रै तरकारी बारी होइन। उता क्याम्पिङ स्याम्पिङ गर्नु मिल्छ,
सबै अर्ग्यानिक हुन्छ यो एकदम
सबै अर्ग्यानिक 100%, केही मिसावट छैन। अब यो तल चाहिँ भोलिको दिनमा चाहिँ सर्लक्क माउन्टेन हिमाल होइन देख्नुहुन्छ
हजुर। दाइ उयो तारी देखि होइन, तारी होइन,
हो, टाढी हो, टाढी हो। अनि ऊ ढुकुरे, ऊ ढुकुरे त्यही भइहाल्यो।
उता भित्र
अनि निरज अब यी ककनी अर्ग्यानिक फार्म स्टे चाहिँ उयो हो, यो विशाल यी हाम्रो फार्म यही नै भइहाल्यो। हाँसहरू कराइरहेछन्, गाई त्यहीँ छन् घाममा, बाख्राहरू छन्।
ल।
त्यो चाहिँ फार्म स्टे भइहाल्यो। त्यहाँभन्दा तल तरकारीहरू लगाएको छ, तोरीहरू लगाएको छ।
हेलो,
यहाँबाट यसरी यो सर्लक्क यो चाहिँ पुरै चाहिँ अदुवा बेसार होइन, यो उतैसम्म यो सर्लक्क यो पुरै हाम्रो चाहिँ ककनी अर्ग्यानिक फार्म रिट्रिट यही हो।
म फोन गर्छु है पख है।
ए भने यो जाली लगाएकोदेखिबाट भित्र सबै।
ब्युटिफुल। यो भित्र तल ऊ उहाँ तलको रोडसम्म हो हाम्रो रोड चाहिँ, हाम्रो बोर्डर उहाँ तल ऊ त्यो लाखुरीको बोर्डदेखि माथि यो सर्लक्क यो पुरै पाखै हो, रमाइलो ब्युटिफुल।
ए
अब सामान गाउँमा भएको चाहिँ चिकनहरू तरकारीहरू यस्ता गाडीहरूले माथितिर उकाल्छन्, रानीपौवासम्म उकाल्छन् होइन। यो ठाउँलाई चाहिँ डाँडा गाउँ भन्छ, डाँडा गाउँ भन्ने ठाउँमा हो यो।
ए
यो चाहिँ इन्द्रमान भन्ने पहिलाको चाहिँ गाविस अध्यक्षकै जग्गा लिएर हामीले बनाएको हो, इन्द्रमान भनेको जग्गा हो। ब्युटिफुल ककनीको एउटा कर्नरमा कसैले पनि हामीलाई डिस्टर्ब गर्दैन, जङ्गलहरू छ, उतापट्टि चाहिँ भिलेजहरू छ, चाहिँ एकदमै ब्युटिफुल।
ए ओके ओके।
तल यो पुरै हो, यो तलको सुनले हाम्रै हो, यो हाँस हाम्रै हो, यो पोखरीमा माछा पनि सबै हाम्रै हो, गाई हो, यहाँ कुखुरो छ, लोकल कुखुरो, बाख्रो छ 35वटा। यो यहाँदेखि लिएर ऊ त्यो लाखुरीको बोटसम्म सबै
त्यो अहिले पोस्टर देखाएको कुन छ?
उ यही त हो नि। माउन्टेन यहाँ देख्छ अहिले जाऊँ न।
त्यो त बन्द रहेछ नि त, बन्द रहेछ नि त।
बन्दै छ त, मैले भर्खर बनाउँदै
होइन, हामीले सुटिङ गर्दा माउन्टेनमा देख्यौँ त्यो। अँ
ल।
ककनी अलिअलि चिसो ठाउँ पनि हो, चिसो भनेर धेरै चिसो पनि होइन। यो एराउन्ड 1600 मिटरको हाइटमा छ। यहाँ चाहिँ लप्सीहरू पनि राम्रो फल्छ, तोरीहरू राम्रो फल्छ, आलुहरू राम्रो फल्छ। अब तपाईँले यहाँ चाहिँ जौहरू लगाइरहेको
जौहरू छ नि दाइ यो।
देख्नुहुन्छ। यो हामीले आफैले हाम्रो आफ्नै खेत छ तल 55 रोपनी, त्यसमा हामीले खेती गऱ्यौँ, त्यही खेतीको धानको चाहिँ परालहरू हो यो। यो चाहिँ ककनी अर्ग्यानिक फार्म रिट्रिट हो, हामीले यो निर्माण गरेको। यसमा लप्सीहरू पनि फलिरहेछ, ट्री हाउस जस्तै बनिरहेछ। अब यसमा चाहिँ अलिकति फेन्सिङहरूको काम, अलिकति फिनिसिङ टच गर्नुपर्ने कामहरू बाँकी छ। यो हाम्रो यो फार्महरू तपाईँले देख्न सक्नुहुन्छ। यो हाम्रो फार्म स्टे, यहाँ ओभरनाइट बस्न मिल्ने एट्याच रुम, बाथरुम सहितको चाहिँ यो ठाउँ छ। र उता देख्नुहुन्छ तपाईँ हाम्रो चाहिँ फार्म, यो चाहिँ हाम्रो फार्महरू। यसमा चाहिँ हामीले अहिले चाहिँ फार्मिङ गरिराखेका छौँ। तपाईँको चाहिँ अदुवा, बेसार, किवीहरू, त्यसपछि ओरेन्जहरू लगाइरहेछौँ, सुन्तलाहरू लगाइरहेछौँ, त्यसपछि गाई, बाख्रा, कुखुरा, हाँसहरू यो चाहिँ हामीले लगाइरहेछौँ। यो सबै अर्ग्यानिक प्रडक्ट हो। र अहिले चाहिँ हामी यहाँ लोकेसन हन्टिङको लागि यो चाहिँ पहिलाको चाहिँ गाविस अध्यक्ष नै हुनुभएको इन्द्रमान भनेको जग्गा लिएर हामीले यसलाई चाहिँ अलिकति यो घरहरूलाई मर्मत गरेर हामीले गऱ्यौँ।
ए
अनि नमस्कार, यहाँ हाम्रो चाहिँ आलोकजी हुनुहुन्छ, उहाँ यहीँ बस्नुहुन्छ। अनि यहाँको एक हिसाबको अपरेसन उहाँले हेर्नुहुन्छ। अब यहाँ रुमहरू छ, यहाँबाट चाहिँ धार्मिक पोइन्टहरू छ। यता पछाडिपट्टि चाहिँ यो हाम्रो बाल्कनी छ, मजाको चाहिँ फ्लावरहरू छन्। यो हाम्रो चाहिँ यहाँ तरकारीहरू रोपिएको छ यहाँ मजाको। योभन्दा तल यो सबै आलुहरू लगाइएको छ, मजाको एउटा फार्म छ। यो सबै हाम्रो फार्महरू, यसमा बस्नु मिल्यो, क्याम्पहरू गर्नु मिल्यो। आलुहरू रोपिएको छ, त्यो आलुमा चाहिँ दुम्सीहरू आउँछन्, यहाँ मृगहरू आउँछन्, त्यसको लागि सरकारी जग्गा हो यो तलको त्यो रोडसम्म चाहिँ हाम्रो जग्गा हो। यसरी चाहिँ यो मुनि चाहिँ यो माथि बरन्डा विशाल बाल्कनी छ, यो मुनि चाहिँ एट्याच बाथरुमहरू छ, रुमहरू छ, तल रुमहरू छ।
ए
अब हामी यही बाल्कनीमा बसेर मजाले खाना खान्छौँ हामी। अब हेरौँ छेउछेउमा त रोप्न मिल्छ होइन, मिलाएर।
ठिक छ।
नमस्कार, यहाँ भाउजू हुनुहुन्छ, सुनिता भाउजू, उहाँ पनि यहाँ अपरेसन हेरिराख्नु भएको छ फार्ममा।
ए
अनि यहाँ बुवा हुनुहुन्छ, बुवा यहाँ इन्चार्ज हुनु भइहाल्यो। अनि यही हो हाम्रो चाहिँ फार्म स्टे।
ठिक छ ल।
धेरै लाग्ने म त यस्तै यस्तै त हो नि, यो तिनवटा त्यो यो अनि उ त्यो पल्लो क्या हजुरको ठ्याक्कै एउटै पर छ नि।
यो चाहिँ हामी ककनी अर्ग्यानिक फार्म रिट्रिटको बाल्कनी बरन्डामा बसेर भ्यू सहितको खाना खाइरहेका छौँ। यसमा उत्पादन भएको प्राय चिज लोकल हो। यो मुला हाम्रै लोकल प्रडक्ट हो। यो चिकन कुखुरो हामीले यहीँ पालेको कुखुरो, लोकल कुखुरो हो। यो काउली पनि हामीले आफै उत्पादन गरेको, यो साग पनि हाम्रै बारीको। यो चामल चाहिँ होइन, अल्दो हामीले धान आफै रोपेका छौँ, आफै उत्पादन गरेका छौँ। यो चामल चाहिँ बाहिरको चामल हो र यो दाल, अरू सबै लोकल प्रडक्ट नै हो। यो चाहिँ मजाले यसरी बरन्डामा बसेर, बाल्कनीमा बसेर मजाले यहाँले इन्जोय गर्न सक्नुहुन्छ लोकल फुड। ल म यो ककनी अर्ग्यानिक होमस्टेमा, फार्म स्टेमा, फार्म रिट्रिटमा बसेका मानिसहरूलाई हामीले सानो भिलेज टुर पनि अर्गनाइज गर्छौँ। यो भिलेज टुरमा चाहिँ ककनी चाहिँ धेरै तामाङहरूको बाहुल्यता भएको गाउँ, तर यहाँ पहिला चाहिँ राजसभा स्थायी समिति सदस्य समेत हुनुभएका छ यहाँको तामाङहरू। उहाँहरूको घर चाहिँ एकदम राणाकालीन, एकदम पुरानो, राणाको दरबारहरूमा उहाँहरूले चाहिँ छाताहरू बोक्ने छातेहरू, तपाईँको चाहिँ थाई सभा सदस्यहरू बन्नुभएको हुनाले उहाँहरूको घर म देखाउन यहाँलाई लिएर जाँदैछु।
कसले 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 छैन अरे।
यो हिस्टोरिकल टाउन पनि हो ककनी।
म यहाँ घरतिरै हो।
यी बाँसको घारीसारी, यो त अब गाउँ त यही त हो नि। अब म तपाईँलाई त्यो पुरानो घर देखाएर, त्यो तलबाट झरेर यतापट्टि यो घर देखाएर यता आउनु। यो धारा पञ्चायतकालदेखि नै पानीको धारा बनाउँदै ल्याउँदै खाँदै गरेको ठाउँ हो कि पानी सानी थापेर यहाँ यी देउताको थान, यहाँ पानी सानी थापेको यहीँ देखाइदिन मिलिहाल्छ।
जय नागदेवता, ओम नमः शिवाय,
ओम नमः शिवाय। जलदेवताको नमः, वरुण देवताको
ओम नमः जलदेवता, ओम नमः शिवाय।
वरुण देवाय नमः। राणाकालीन घरहरू यो राणाको टाइममा चाहिँ उहाँहरूको चाहिँ बाजेहरूले, उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरूको बाजेहरूले चाहिँ यो के अरे चाहिँ ऊ धरारा बनाउने बेलामा, सुन्धारा बनाउने बेलामा पनि उहाँहरूको बाजेहरू यहाँबाट गएर काम गर्नुभएको रहेछ। त्यही आधारमा ऊ त्यो घर बनाउनु भएको छ। यो घर एकदम पुरानो घर हो यो। पुरानो ब्युटिफुल घर छ। यो पनि उहाँहरूको आफन्तकै घर हो। उहाँहरूको यस्तो तिनवटा थियो अरे, एउटा चाहिँ भत्कियो। त्यो चाहिँ भत्किया हो क्या है? यस्तै अर्को एउटा नि घर थियो नि।
अँ
ल माथि।
ए
म चाहिँ उ त्यहाँ इन्द्रमानको जग्गा लिएर बसेको छ नि उ त्यो डाँडामा, त्यही घरको मान्छे हो। यो फार्म हो। यसमा चाहिँ सबै छोडेर पालेको कुखुराहरू अनि हाँस, माछा, बाख्रा सबै छन्। फार्म स्टे चाहिँ यही हो। यो करिब करिब फिनिसिङको चरणमा छ फार्म स्टे।
यो ब्युटिफुल हाउस बाटो फार्ममा चाहिँ मजाको कपाउन्ड लगाइएको छ, त्यो भित्र छोडिएर पालिएका हाँसहरू, कुखुराहरू छन्, मजाले चरिरहेछन्।
कति कुखुरा छन् रे दाजु यहाँ?
यहाँ अहिले 250 कुखुरा छन्। अनि त्यसपछि यहाँ कुखुरा काटेर घरमा लाने अप्सन पनि छ, यहीँ खाने अप्सनहरू पनि छ। अनि यो हाँसहरू पनि, हाँसको यहीँ छोइला खाने अप्सन पनि छ, हाँस घरमा लिएर जाने अप्सन पनि छ। 300 जति हाँस छ।
ए
अन्डाहरू पनि उपलब्ध छन्, लोकल कुखुराका चाहिँ अन्डाहरू पनि उपलब्ध छन्। यहाँ सबैजना यिनीहरू रमाइलो गरेर हाँस गरेर बसिरहेका छन्। हाँस कुखुराहरू हो रमाइरहेका छन् यिनीहरू। फार्म यही हो, मजाले फार्ममा यिनीहरू। ओ सुस्मिता, पोखरीको हाँसहरू मजाले चलिरहेको छन्। त्यो पोखरीमा माछा पनि छ। अनि त्यही भयो फार्म स्टे त्यही भइहाल्यो। अनि यहाँ तरकारीको खेतीपाती यहाँ एउटा कुवा हाल्नुहुन्छ नि, अनि बाख्राको बाख्राको कुवा पनि छ।
ए
यो पोखरीमा चाहिँ बाँस पनि
ए
अनि त्यसपछि यहाँ अलिकति माछाहरू पनि छन्। यहाँ अलिकति
यहाँको लोकल
यहीँको लोकल माछा भन्दा पनि बाहिरबाट पोखरीबाट सानसानो ल्याएर हालेको हो।
सानो सानो ल्याएर
यहाँ चाहिँ गाई हुनुहुन्छ, गौमाता यहाँ हुनुहुन्छ।
गौमाता।
उहाँ चाहिँ गर्भिणी हुनुहुन्छ। अब यो चैतमा यो ब्याउने हो। अनि यतातिर चाहिँ यहाँ गाईलाई चाहिँ एक्लै बनाउने सानो हाँसहरू, यो मलहरू, यो सबै हामीले अर्ग्यानिकली यही मलहरू मात्रै हाल्छौँ, बाहिरको कुनै मल हाल्दैनौँ। यही मलहरू हालेर चाहिँ हामीले प्रड्युस गरेको तरकारीहरू, खाद्यान्नहरू मात्रै बेच्ने हो। अनि त्यहाँ चाहिँ क्याम्पिङ गर्न मिल्छ, क्याम्पिङ ग्राउन्डहरू छ। यो तल सबै गाउँहरू भइहाल्यो। अनि यो चाहिँ अब फार्म हो। यहाँ चाहिँ बाख्राहरू यहाँ छन् मध्ये।
ओके।
भर्खर हाँसहरू हिँड्ने भयो, सबैलाई देखाउन सक्छु।
आजको हाम्रो यात्रा यहाँ ककनी अर्ग्यानिक फार्म रिट्रिटसम्मको थियो र तपाईँहरूले सबै कुरो जानकारी पाइहाल्नुभयो। यहाँ के के उपलब्ध रहेछ, के के गर्न पाइने रहेछ, आएर बस्न मिल्नेदेखि लिएर सबै सुविधा यो अर्ग्यानिक ककनी अर्ग्यानिक फार्ममा छ। र यहाँ तपाईँहरूले देखिहाल्नुभयो सबै चिज अर्ग्यानिकै छ, खानादेखि लिएर सबै चिज। र यति भन्दै आजको हाम्रो यो यात्रा यहीँ टुङ्गिएको छ। र साथमा यहाँ राजन दाईसँगै हुनुहुन्छ। दाई लास्टमा के भन्नुहुन्छ हजुर?
नमस्कार, धन्यवाद। तपाईँहरू सबैलाई स्वागत छ। यो राजधानीबाट एकदमै नजिकको फार्ममा आएर इन्जोय गरेर आफ्नो र परिवारको स्वस्थ, खुसी र स्वस्थ रहनु हुन र यो चाहिँ फार्म लाइफ चाहिँ इन्जोय गर्नु हुन म अनुरोध गर्दछु। धन्यवाद, thank you,
ल हस्, धन्यवाद। यति भन्दै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब एन्ड कमेन्ट अनि सेयर पनि गर्नु होला भन्दै आजको लागि बाई बाई।
गरिदिनु होला। धन्यवाद।